नेपालमा अहिलेको यो अवस्था भनेको चुनावी अवस्था छ र हजुरहरूलाई थाहै हुनसक्छ कि यो मङ्सिर 4 गते प्रदेश र सङ्घको चुनाव हुँदैछ। यस्तो खालको चुनाव खास गरेर 5-5 वर्षको अन्तरालमा हुने गर्छ र यो अहिले चुनाव हुने भनेको प्रदेशको चुनाव र सङ्घको चुनाव हो र यो प्रदेश र सङ्घको चुनाव चाहिँ एकै दिन हुन्छ, मङ्सिर 4 गते नै। र अहिले यो मङ्सिर 4 को चुनावको कुरा गर्ने हो भने 165वटा क्षेत्रहरूबाट भोटर्सहरूले भोट हाल्नेछन्। अब नेपालको प्रतिनिधि सभाको कुरा गर्ने हो भने प्रत्यक्ष रूपमा 165 जना भिड्नेछन् र समानुपातिकमा 110 जना गरेर 275 जना चाहिँ प्रतिनिधि सभाको सांसद बन्नेछन्। अब यस्तै गरेर नेपालमा 7वटा प्रदेश छन् र 7वटा प्रदेशमा टोटल सिटहरू करिब 550वटा मात्र छन्। सातवटै प्रदेशको 550वटा सिटहरूमध्ये 330वटा सिटहरू चाहिँ प्रत्यक्ष निर्वाचितबाट जानेछन् भने 220वटा सिटहरू चाहिँ समानुपातिक प्रतिनिधित्वबाट निर्वाचित हुनेछन्। अब तपाईँहरूलाई थाहा नहुन सक्छ कि यसमा भोट कसरी हाल्ने र भोट हाल्दाखेरि नै धेरै जसोको भोटहरू बदर हुने समस्या हुन्छ। तपाईँहरू निर्वाचन क्षेत्रमा भोट हाल्न जाँदाखेरि तपाईँले त्यहाँ 3वटा मतपत्रहरू पाउनुहुनेछ। तपाईँहरूले एउटा पाउने मतपत्र चाहिँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको हुनेछ र अर्को चाहिँ प्रदेश सभाको प्रत्यक्षतर्फको हुनेछ भने र अर्को मत हुनेछ जुन चाहिँ समानुपातिक वा पार्टीलाई दिने भोट हो, जसमा तपाईँहरूले दुईवटा मतहरू हाल्नुपर्ने हुनेछ। एउटा चाहिँ प्रतिनिधि सभाको चाहिँ समानुपातिकमा र अर्को चाहिँ प्रदेशको समानुपातिकमा हाल्नुपर्ने हुनेछ। र तपाईँहरूलाई यदि लाग्छ कि भोट हाल्दाखेरि बिग्रिन सक्छ जस्तो लाग्छ भने तपाईँहरूलाई जानेको र विश्वास गरेको मान्छेहरूबाट सिक्न सक्नुहुनेछ। निर्वाचन आयोगले तपाईँहरूलाई एउटा हक दिएको छ कि तपाईँले आफूले विश्वास गरेको व्यक्तिलाई लगेर तपाईँले भोट हाल्न लगाउन सक्नुहुनेछ र तपाईँहरूले दिएको यो बहुमूल्य भोटको कारणले गर्दाखेरि माथि गएर पछि सरकार बन्नेछ। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै जानकारीमूलक रह्यो भन्ने कुराको र आगामी दिनहरूमा पनि हामीले यसरी नै भिडियोहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि धन्यवाद।